टाइफाइड फेभर वर्षायामको समयमा एक द्रुत गतिमा फैलिने संक्रमण रोग हो। यस रोगलाई इन्टेरिक फेभर अथवा टाइफस फेभर पनि भन्ने गरिन्छ। यसलाई नेपालीमा म्यादे ज्वरो भन्ने गरिन्छ। यो टाइफाइड फेभर सानो आन्द्रामा साल्मोनेला जातको ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो। यो रोगको प्रमुख स्रोत मानिस नै हो। यसले कलेजो, फियो र लसिका ग्रन्थीहरूमा समेत प्रभाव पार्न सक्दछ। साल्मोनेला टाइफाई र साल्मोनेला प्याराटाइफाईको कारणबाट टाइफाइड फेभर लाग्ने गर्दछ। सामान्यतया यो रोग लागेको 10 देखि 14 दिनभित्रमा रोगका लक्षणहरू देखा पर्ने गर्दछन्। यो रोग लाग्नको मुख्य कारण संक्रमित व्यक्तिको दिशा र पिसाब मुखबाट शरीरभित्र पसेमा, दूषित पानीको प्रयोग गरेमा, संक्रमित दुध तथा अन्य खानेकुरा खाएमा, रोगीसँगको प्रत्यक्ष सम्पर्क गरेमा, हरियो सागसब्जी, मुला, गाजर आदि राम्ररी नपखाली खाएमा यो रोग लाग्ने गर्दछ। यो रोगका लक्षणहरू पहिलो हप्ता, दोस्रो हप्ता र तेस्रो साथै चौथो हप्ता गरेर विभिन्न हप्तामा वर्गीकरण गर्न सकिन्छ। पहिलो हप्तामा टाउको दुख्ने, अनियमित ज्वरो आउने, कमजोरी, अरुचि तथा अनिद्रा हुने, कब्जियत हुने तथा झाडा पखाला लाग्ने, नाकबाट रगत बग्ने हुने गर्दछ। त्यसैगरी दोस्रो हप्तामा पेट दुख्ने तथा पखाला चल्ने, छातीमा बिबिरा देखा पर्ने, फियो बढेर जाने, कलेजोले राम्रोसँग काम नगर्ने हुन्छ। यदि दोस्रो हप्तामा पनि उपचार भएन भने तेस्रो हप्ताका लक्षणहरूमा रोग अलि गम्भीर अवस्थामा प्रवेश गर्दछ। आन्द्रामा रक्तस्राव हुन्छ, आन्द्रा पुवाल पर्ने सम्भावना पनि बढी हुन्छ। त्यस्तै गरेर तेस्रो हप्तामा पनि उपचार नभएमा यो रोगका लक्षणहरू चौथो हप्तामा सुरु हुन्छ। चौथो हप्तामा आन्द्रामा पुवाल परेर रक्तस्राव हुनु, निमोनिया, मेनिन्जाइटिस, बहिरोपन, मानसिक असन्तुलन आदि जस्ता लक्षणहरू देखा पर्ने गर्दछ। यस रोग लागेमा रोगीलाई अलग राखी आराम गर्न लगाउनु पर्दछ। नरम तथा झोलिलो खानेकुरा प्रशस्त मात्रामा दिनुपर्दछ। उमालेको पानी मनतातो बनाएर मात्र खुवाउनु पर्दछ। रोगीले उत्सर्जन गरेका वस्तुहरू राम्रोसँग तह लगाउनु पर्दछ। रोगीले प्रयोगमा ल्याएका लत्ता कपडा, बिछौना आदिलाई राम्रोसँग विसङ्क्रमण गरेर मात्र प्रयोगमा ल्याउनु पर्दछ। उपचारको लागि नजिकको स्वास्थ्य केन्द्र तथा अस्पताल लैजानु पर्दछ र चिकित्सकको सल्लाह बमोजिम मात्र औषधिको प्रयोग गर्नु पर्दछ। व्यक्तिगत, पारिवारिक र वातावरणीय सरसफाइमा ध्यान दिनु पर्दछ। टाइफाइडबाट बच्नको लागि खोप लिनु पर्दछ। स्वास्थ्य शिक्षाको माध्यमबाट यस रोगबाट बच्ने उपायहरूको बारेमा जनसाधारणलाई सुसूचित गराउनु पर्दछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।